मेमोरी किङ भनेर चिनिने विजय शाहीको यतिखेर सामाजिक सञ्जालमा मृत्युको फोटाहरू निकै नै भाइरल भएका छन्। युट्युबरहरू, पत्रकारहरू मिलेर उनको ज्यान लिए भन्ने समाचार एकदमै भाइरल भएको छ। तर तथ्य, सत्य र निष्पक्ष कुरा के हो भन्ने अहिलेसम्म पत्ता लागेको छैन। सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू गर्दै विजय शाही अन्तत रहेनन्। पत्रकारहरूले विजय शाहीलाई जिउँदै मारे जस्ता अनेकौं किसिमका पोस्टहरू यतिखेर सामाजिक सञ्जालमा निकै नै भाइरल भएका छन्। आखिर कुरा के हो त? के साँच्चीकै विजय शाहीले सुसाइड गरेकै हुन् त? उनले सुसाइड गरेका हुन् त भनेर एउटा सत्य समाचार भने अहिलेसम्म कुनै न्युज पत्र पत्रिकाबाट बाहिरिएको छैन। विजय शाही केही दिन अगाडि अमेरिकाका मेमोरी किङ भनिने एकजना व्यक्तिसँगको अन्तर्वार्तामा तथा उनलाई अमेरिकाका मेमोरी किङलाई आफ्नो डेमो देखाउने क्रममा उनी क्रिमिनल स्क्याम जस्ता विभिन्न अलि ठगी पाराको व्यक्ति हो यो विजय शाही ठग हो भन्ने जस्ता कुराले उनलाई निकै नै भाइरल बनाएको थियो। सामाजिक सञ्जाल तातेको थियो। कन्ट्रोभर्सीमा उनको नाम जोडिएर उनलाई एउटा ठगको परिभाषा दिएको थियो। सुर्खेतमा उनले करिब 900 विद्यार्थीहरूबाट 40-50 लाख पैसा उठाएर मेमोरी किङको एउटा फर्मुला सिकाइदिन्छु भनेर पैसा उठाएकोसम्म उनलाई आरोप लागेको छ। सत्य तथ्य के हो अझै जानकारी आएको छैन। के विजय शाहीले साँच्चीकै आत्महत्या गरेका हुन् त? हाम्रो फलोअपमा बस्ती गर्नुहोला। हामीले निष्पक्ष, ताजा र सत्य खबर हामीसँग उपलब्ध हुन साथ हजुरहरू सामु प्रस्तुत गर्नेछौँ। मेमोरी किङ भनेर चिनिने विजय शाहीको यतिखेर सामाजिक सञ्जालमा मृत्युको फोटाहरू निकै नै भाइरल भएका छन्। युट्युबरहरू, पत्रकारहरू मिलेर उनको ज्यान लिए भन्ने समाचार एकदमै भाइरल भएको छ। तर तथ्य, सत्य र निष्पक्ष कुरा के हो भन्ने अहिलेसम्म पत्ता लागेको छैन। सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू गर्दै विजय शाही अन्तत रहेनन्। पत्रकारहरूले विजय शाहीलाई जिउँदै मारे जस्ता अनेकौं किसिमका पोस्टहरू यतिखेर सामाजिक सञ्जालमा निकै नै भाइरल भएका छन्। आखिर कुरा के हो त? के साँच्चीकै विजय शाहीले सुसाइड गरेकै हुन् त? उनले सुसाइड गरेका हुन् त भनेर एउटा सत्य समाचार भने अहिलेसम्म कुनै न्युज पत्र पत्रिकाबाट बाहिरिएको छैन। विजय शाही केही दिन अगाडि अमेरिकाका मेमोरी किङ भनिने एकजना व्यक्तिसँगको अन्तर्वार्तामा तथा उनलाई अमेरिकाका मेमोरी किङलाई आफ्नो डेमो देखाउने क्रममा उनी क्रिमिनल स्क्याम जस्ता विभिन्न अलि ठगी पाराको व्यक्ति हो यो विजय शाही ठग हो भन्ने जस्ता कुराले उनलाई निकै नै भाइरल बनाएको थियो। सामाजिक सञ्जाल तातेको थियो। कन्ट्रोभर्सीमा उनको नाम जोडिएर उनलाई एउटा ठगको परिभाषा दिएको थियो। सुर्खेतमा उनले करिब 900 विद्यार्थीहरूबाट 40-50 लाख पैसा उठाएर मेमोरी किङको एउटा फर्मुला सिकाइदिन्छु भनेर पैसा उठाएकोसम्म उनलाई आरोप लागेको छ। सत्य तथ्य के हो अझै जानकारी आएको छैन। के विजय शाहीले साँच्चीकै आत्महत्या गरेका हुन् त? हाम्रो फलोअपमा बस्ती गर्नुहोला। हामीले निष्पक्ष, ताजा र सत्य खबर हामीसँग उपलब्ध हुन साथ हजुरहरू सामु प्रस्तुत गर्नेछौँ।